भ्रष्ट सरकार मुर्दाबाद, भ्रष्टाचारी सरकार मुर्दाबाद। यो भ्रष्टहरूको अन्त्यको दिन सुरु भएको छ। केपी ओलीले भ्रष्टाचारीलाई संरक्षण गर्नु भएको छ। अहिले पनि भ्रष्टाचारीहरूको संरक्षक हो उहाँ। देश पुरै वृद्ध अवस्थामा पारेर भ्रष्ट सरकार मुर्दाबाद।
हामी निषेधित क्षेत्रमा प्रदर्शन गरेर हाम्रो मूल कार्यक्रम स्थलमा जान्छौँ। यो सरकारले आफ्नो जुन मानिसको बोल्न पाउने, लेख्न पाउने, प्रदर्शन गर्न पाउने स्वाभाविक अधिकारलाई चाहिँ खुम्च्याउँदै लगेको छ।
मुर्दाबाद, मुर्दाबाद, भ्रष्ट सरकार मुर्दाबाद, भ्रष्ट सरकार मुर्दाबाद,
यति बेला यो सिंहदरबारभित्रको दृश्य देखाइरहेका छौँ भने दर्शक महानुभावहरू तपाईँले देखिराख्नु भएको छ। ज्ञानेन्द्र शाही लगायतको राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्देनको टोलीलाई चाहिँ प्रहरीले यति बेला भ्यानमा लगिएको छ
भ्रष्ट सरकार मुर्दाबाद, भ्रष्टाचारी सरकार मुर्दाबाद। यो भ्रष्टहरूको अन्त्यको दिन सुरु भएको छ।
र यति बेला प्रहरीले भ्यानमा उहाँहरूलाई
भ्रष्टहरूको दिनको अन्त्य सुरु भएको छ। भ्रष्टाचारी मुर्दाबाद। केपी ओलीले भ्रष्टाचारीलाई संरक्षण गर्नु भएको छ। अहिले पनि भ्रष्टाचारीहरूको संरक्षक हो उहाँ। देश पुरै वृद्ध अवस्थामा पारेर भ्रष्ट सरकार मुर्दाबाद।
कार्यक्रममा हिँडा
कार्यक्रममा बाहिरै निस्किने हो अब यहाँ।
हो,
कति सहज र होला?
जाउँ न, तपाईँहरू सँगै छँदै हुनुहुन्छ नि।
अब निषेधित क्षेत्र दायाँ बायाँ नगर्नु भनेर चेतावनी आएकै छ।
हामी
अब यहाँहरूले हेर्नुभयो होला।
यो के हो यो क्षेत्र?
यो त अब तपाईँहरू माननीय हुनुभयो, यहाँभित्र तपाईँहरूसँग म चाहिँ होला प्रवेश।
पुणे जाने कि अथवा कता जाने हो, बानेश्वर जाने हो कि यहाँबाट कता जानुहुन्छ?
हामी निषेधित क्षेत्रमा प्रदर्शन गरेर हाम्रो मूल कार्यक्रम स्थलमा जान्छौँ।
निषेधित क्षेत्रमा हिजो मात्रै गृह मन्त्रालय विज्ञप्ति निकालिसकेको छ। तपाईँ एकजना माननीय पनि हुनुहुन्छ, आजको आन्दोलन मात्रैको नेतृत्व गरिराख्नु भएको छैन। यो चाहिँ के छ, कसरी लिइराख्नु भएको छ? त्यहाँ फेरि विभिन्न हुलहुज्जत हुन सक्छ, विभिन्न घटनाहरू घट्न सक्छन्।
राष्ट्रिय प्रजातन्त्र पार्टीले प्रष्ट रूपमा भनिसकेको छ कि यो आजको जुन निषेधित क्षेत्रमा प्रदर्शन गर्ने कार्यक्रम भनेको छ, यो कार्यक्रम कुनै ठुलो नारा जुलुस होइन। पार्टीको जिम्मेवार नेताहरूले निषेधित क्षेत्रमा उभिएर प्रदर्शन गर्ने र त्यसमा मुख्य रूपमा तिनकुने घटनाको न्यायिक छानबिन आयोगको गठनको माग र हाम्रो निर्दोष नेताहरूको रिहाईको माग छ। र सँगसँगै हामीले यो निषेधित क्षेत्रमै किन प्रदर्शन गर्न खोज्यौँ भने कतिलाई जिज्ञासा छ होइन, कतिलाई जिज्ञासा छ कि यो सरकारले आफ्नो जुन मानिसको बोल्न पाउने, लेख्न पाउने, प्रदर्शन गर्न पाउने स्वाभाविक अधिकारलाई चाहिँ खुम्च्याउँदै लगेको छ र जनताबाट सरकार झन्झन टाढो हुँदै जाने अवस्था सिर्जना गरेको छ।
हो, त्यो पनि छ, हो, पक्कै पक्कै पनि।
अनि सरकारको नजिकै गएर प्रदर्शन गरौँ र सुनौँ भनेर हामीले यो प्रतीकात्मक रूपमा यो कार्यक्रमको आयोजना गरेका हौँ।
के छ सिंहदरबारबाट गरेको
न्यायिक आयोगको जुन कुरो गर्नुभएको छ,
हजुर,
आन्दोलन चाहिँ सुन्ला सरकारले?
सुन्नुपर्छ, देश दुनियाँले सुन्छ, मानव अधिकारवादी सङ्घ संस्थाहरूले सुन्छ, यो सबैलाई चाहिँ ध्यान आकर्षित गराउन हामीले यो कार्यक्रम गरेका
अध्यक्षज्यू, केही समय अगाडि यहाँ पनि पुलिस आइपुग्यो, हजुरको चाहिँ यो संसदीय दलको कार्यालय बाहिरपट्टि पनि अलिकति के के भयो भन्ने कुरा हामीले सुनेका थियौँ। के हो त्यो चाहिँ खास गरी?
अब सिंहदरबारभित्र प्रहरीहरू आउनु यसलाई त अन्यथा लिनुपर्ने कुरा छैन, तर अस्वाभाविक
अस्वाभाविक तरिकाले हो।
रूपले जुन उपस्थिति भयो, अब त्यसलाई चाहिँ नि हामीले पनि याद गरिराखेका छौँ। तर अब त्यसलाई अहिले धेरै टिप्पणी गर्नुपर्ने केही जरुरी छैन।
मैले यहाँ ठ्याक्कै जोडिहालेँ, माननीय ज्ञानेन्द्र शाही हुनुहुन्छ।
आज अलिकति नछोकिकन हिँडौँ त, अलिकति फराकिलो भएर। स्ट्याटसमा प्रष्टै रूपले हामीले लेखेको छौँ, आजको प्रदर्शन भनेको प्रतीकात्मक रूपमा हो र त्यो शान्तिपूर्ण हुन्छ। कुनै ठुलो नारा जुलुस निषेधित क्षेत्रमा प्रवेश गर्ने होइन कि हामी निश्चित नेतृत्व तहका मानिसहरू निषेधित क्षेत्रमा प्रवेश गर्छौँ र प्रदर्शन गर्छौँ भनेर भनेका थियौँ। र यो अहिले अघि पनि भने, प्रजातन्त्र भन्ने, लोकतन्त्र भन्ने, गणतन्त्र भन्ने तर यति यति मात्रै कुरा बोल, यो यो मात्रै बोल्न पाइन्छ, यहाँ यहाँ मात्रै हिँड्न पाइन्छ, यहाँ यहाँ मात्रै प्रदर्शन गर्न पाइन्छ भनेर मानिसको मौलिक हकलाई, अधिकारलाई जसरी सङ्कुचित बनाउँदै लगिएको छ, मान्छेको मुख थुन्ने प्रयास चाहिँ प्रारम्भ भएको छ। लोकतन्त्र गणतन्त्रको नाममा निरङ्कुशता जसरी लाद्न खोजिएको छ, त्यसको विरुद्ध हामीले आज साङ्केतिक रूपमा मात्रै प्रदर्शनको यो कार्यक्रमको आयोजना गरेका हौँ। त्यसकारण यो कार्यक्रम पूर्ण रूपमा शान्तिपूर्ण हुन्छ, प्रतीकात्मक हुन्छ।
त्यो स्वागत छ यहाँलाई।
धन्यवाद।
ल, आज राप्रपाले गरेको यो जनप्रदर्शन हुन त आफ्नै किसिमका नेताहरूले यसलाई व्याख्या विश्लेषण गरिरहेछन्। 15 गतेको राजावादीको जुन आन्दोलनभन्दा आज राप्रपाले गरेको आन्दोलन किन अलिकति धेरै चाहिँ आम जनताले साथ दिएनन् भन्ने किसिमको एक किसिमको मानिसले प्रश्न पनि गरिरहेछन्। यहाँको उपस्थिति हेर्दा पनि तपाईँहरू भर्खर जम्मा हुँदै हुनुहुन्छ कि अथवा तपाईँहरूको कार्यक्रमको यो मोडालिटी नै यस्तै हो, के हो खासमा यो?
होइन, सुन्नुहोस्, यसको बारेमा प्रश्न छ। तीन कुनेको घटनामा के भने उनीहरूले भने त 3000 4000 भनेकै हुन् होइन। 3000 4000 5000 6000 भन्दा बढी चाहिँ नि के भने पुलिसहरू खटाउँदाखेरि उनीहरूले गोली हानेको छन्। गोली कतिवटा चल्यो भन्ने कुरो तपाईँहरूले सुनिहाल्नु भएको छ। अश्रु ग्यास कसरी हान्यो, घर माथि माथिबाट कसरी हान्यो, त्यस पछाडि के भने मान्छेलाई चाहिँ फर्किरहेको मान्छेलाई कति पर 200 मिटरभन्दा परबाट त्यो चरा हाने जस्तो फ्याङले ठ्याङ ठ्याङ हानेर मान्छे ढालेको अवस्था देखिहाल्नु भएको छ। यो त सञ्चार माध्यमले पनि देखाएको छ नि होइन। भने त्यो कारणले पनि केही मान्छेहरूलाई डर भएको छ। गृह मन्त्रालयबाट नोटिस के आएछ भने राप्रपाको कार्यक्रममा नजानु, त्यहाँ चाहिँ कानुनको उल्लङ्घन हुँदैछ, त्यहाँ हामी कारवाही गर्छौँ, थुन्छौँ।
होइन, त्यो त राप्रपाले नै भने हो नि त कि हामी निषेधाज्ञा तोड्छौँ भनेर भन्नुभयो नि त।
सुन्नु सुन्नु, एकछिन मलाई भन्नु दिनु, मलाई भन्नु दिनु, मलाई भन्नु दिनु। अनि हामीले उठाएको, सुन्नुहोस्, यो संविधानले के भनेको छ त? यो संविधानले के भनेको छ? यो संविधानले यो कुराहरू भन्नलाई केही आपत्ति छैन।
छैन।
यो संविधानमा यो कुराहरू मौलिक अधिकार अन्तर्गतै रहेको छ। अनि हामीले उठाएका कुराहरू अपरिवर्तनीय धारामा पर्छ? पर्दैन। अपरिवर्तनीय धारामा परेको भए अहिले म यहाँ बोल्ने बित्तिकै मलाई थुन्दा हुन्छ नि। अपरिवर्तनीय धारामा त पर्दैन नि। संवैधानिक राष्ट्र संस्था पनि पर्दैन, अनि वैदिक सनातन हिन्दू राष्ट्र पनि पर्दैन। यो संहिता खारेज गर्नुपर्छ भने पनि पर्दैन नि, पर्छ र पर्दैन नि। अनि अब नयाँ कुराहरू शासकीय स्वरूप परिवर्तन गर्ने भन्ने कुराहरू त हामीले उठाएकै कुराहरू हो होइन, यी कुराहरू हो। तर गृह मन्त्रालयले नोटिस गर्छ, राप्रपाको कुरामा नजानुहोस्, यो नगर्नुहोस्, यो हुन्छ भने यो कहिले अहिलेसम्म सुन्नुभएको थियो?
होइन, निषेधित घेरा तोड्छौँ भने पछाडि त्यो जवाब आएको हो नि त, होइन र?
अब हुँदा हुँदा त गृहमन्त्रीहरूले अब के जारी गर्नु पर्यो भने यस्तो नबोल्नुहोस्, यस्तो नबोल्नुहोस्, यो बोल्नु हुँदैन, यतिजनाभन्दा माथि नौ जम्मा नहुनुहोस्, कर्फ्यू लाए सर हुन्छ, यो हुन्छ हुन्छ, सबै नोटिस गरेर भइहाल्यो नि, भइहाल्यो नि। हामीले के भन्ने होइन? राज्य उनीहरूको शक्ति हो, तर्साएको हो।
तर्साउने काम गरे हो त्यसो भए गृह मन्त्रालयले।
कार्यकर्ताहरू हेर्नुहोस्, आम पिपुल अहिले यिनीहरूको पक्षमा छैनन्। आम पिपुल यिनीहरूको पक्षमा हुनुपर्ने कारण के भने क्या,
संविधानलाई रक्षा गर्नलाई सुरक्षाकर्मीहरूलाई
लाइन गर्न नहुने, एयरपोर्ट बनाउने 24 अरब रुपियाँ, सबभन्दा ठुलो भ्रष्टाचारको कुरा आइसक्यो। 24 अरब रुपियाँ भ्रष्टाचार भइसकेको कुरा हो यो होइन। गिरिबन्धु टी स्टेटको कुरा गर्ने अरबौँ खरबौँको कुरा हो त्यो पनि लिगलाइज गरेर कानुनी रूपमा नै प्रक्रिया पुरा गरेर स्रोत भर्ना दिने गरी हाइवेको दायाँ बायाँको जग्गा खान खोजेकै हो होइन। भुटानी शरणार्थी बनाएर नेपालीलाई भुटानी शरणार्थी बनाएर 50 लाखदेखि 75 लाखसम्म मान्छे नेपालीलाई त यहाँ भुटानी हो भनेर बेचेको यो छैन भने यही कुराहरूले यिनीहरूले रातारात सरकार परिवर्तन गरे होइन। र मुलुकमा दुई ठुला पार्टीहरूको सरकार भनेको यो बहुदलीय व्यवस्थामा विरलै हुने कुरा हो। त्यो देशमा यस्तो सङ्कट आउँदाखेरि, बाह्य हस्तक्षेप हुँदाखेरि सबै देशवासीहरू एकजुट हुनुपर्छ भन्ने अवस्थामा मात्रै हो। तर आज यहाँ के अवस्था हो भने अब तै पनि थुनिने भए, मै पनि थुनिने भए, यसलाई रोक्नु पऱ्यो भनेर बनाएको सरकार होइन।
कि राप्रपाले आफैले आफैलाई कमजोर महसुस गरे हो, खास के हो, के हो यो?
कसरी कमजोर महसुस गरेर, कमजोर महसुस गरेर यो मान्छेहरू सबै के हो? गोली थाप्न आएको हामी, गोली हान्ने भने हान, तर हामी देशको लागि एकदम तयार भएर तोड्ने हो।
गोली थप्न तयार भएर आउनु भएको छ भनेको निषेधित घेरा तपाईँ तोड्नुहुन्छ। गृह मन्त्रालय जस्तो सुकै खालको निर्देशन दिए पनि हो।
केही छैन। हामी हात हतियारसहित आएको छौँ। हात हतियार लिएर तपाईँको चाहिँ जङ्गल पसेर 17,000 मान्छेलाई मार्ने मान्छेहरू आज राज्य शक्ति सत्तामा छन्, तिनीहरूका कुरा हाबी हुने। अनि हामी त यी हामी हात हतियार बिना हात हतियार भेट्ने, जम्मा हुने, अनि नाराबाजी गर्ने, आफ्ना कुरा राख्ने, बहुदलीय व्यवस्थाले यो व्यवस्था गरेको छैन, यो संविधानले यो व्यवस्था गरेको छैन, यसका राम्रा पक्षहरू चाहिँ हटाएर सबै नराम्रो पक्षहरू हामीलाई मात्रै सिद्ध्याउनको लागि भन्ने, पार्टी दर्ता गर्नलाई पनि हामीले लडाइँ लड्नुपर्ने निर्वाचन आयोगमा, त्यहाँ पनि अश्रु ग्यास खानुपर्ने, यहाँ पनि यस्तो हुनुपर्ने, यो हुन्छ होइन भने चाहिँ जनतालाई सोध्नु पर्यो।
तर आज सुरक्षा निकायलाई स्पष्ट रूपमा के निर्देशन छ भने जसले सुरक्षा घेरा तोड्छ, संविधान विपरीत काम जसले गर्छ, चाहे राप्रपा होस् चाहे अरू कुनै होस्, नछोड्ने भनेर चाहिँ सुरक्षा निकायलाई चाहिँ निर्देशन भएको छ अरे।
के हो संविधान विरुद्धको काम भने के भने? यो गृहमन्त्रीले संविधान विरुद्धको काम भने के? भ्रष्टाचार चाहिँ संविधान अनुकूलको काम हो, अनुकूलको काम हो भन्नु पर्यो नि त, व्याख्या गर्नु पर्यो। यो चाहिँ नि भ्रष्टाचार संविधानको अनुकूलको काम हो, यसमा हामीहरू मुद्दा लाग्दैन भनेर व्याख्या गर न गृहमन्त्रीले, होइन? अब चाहिँ लाइन गर्न नहुने एयरपोर्ट बनाएको त्यो भ्रष्टाचार गरेको यो कानुन सम्मत भयो। अब आकाशमा उडाउन नहुने अहिले 6-6 वटा ग्राउन्डेड भएको प्लेन किनेर कमिसन खाएको यो संविधान मुताबिक हो, यसमा मुद्दा लाग्दैन। भुटानी शरणार्थी बनाएर नेपालीहरूलाई बेचेको यो संविधान मुताबिक हो भनेर व्याख्या गर न। हामी यहाँ चाहिँ के भने नाराबाजी गर्ने, भेटेर चाहिँ के भने यो गलत भयो भनेर भन्दाखेरि हामीलाई चाहिँ नि कानुन बमोजिम कारवाही गर्छु भन्ने, हाम्रा चाहिँ सङ्गठित अपराध र चाहिँ के भने राष्ट्रद्रोहको मुद्दा लगाएर हाम्रा नेता थुन्ने यी फटाहरूलाई बेला आउँदैछ, बेला आउँदैछ
तर त्यो जुन घटनाको कारणले तपाईँहरूका नेता पक्राउ पर्नुभयो नि, तर त्यो घटना चाहिँ एउटा कालो इतिहासको रूपमा रह्यो है, एउटा धब्बाको रूपमा राप्रपालाई लाग्यो है अथवा राजावादीहरूलाई लाग्यो है भनेको छ नै।
हो। होइन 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 होइन, हामीलाई हेर्नुहोस्, हामीलाई एकदम पीडा छ।
तिन कुनै घटनाले गर्दा तपाईँहरूलाई अलिकति अवसर त पर्या हो, कसरी यसलाई बुझ्नुहुन्छ?
हामीलाई एकदम के पीडा छ भने दुईजना मान्छेले शहादत प्राप्त गरे।
हो, एउटा पत्रकार, एउटा समर्थक
एउटा पत्रकार हाम्रो चाहिँ सुरेश रजत र एकजना हाम्रो चाहिँ नि सबिन महर्जन भन्ने चाहिँ अब त्यो निहत्या मान्छेहरूलाई गोली हानेर यिनीहरू मारे।
रजत सबिल महर्जन।
एउटा आगोभित्र परेर पुलिसमाथि चढ्ने, त्यहाँबाट अश्रु ग्यास हान्ने, त्यहाँबाट गोली हान्ने, अनि त्यो घरमा प्रतिको त्यो घरको सहमतिले पुलिसमाथि उठ्या भनेर प्रदर्शनकारीले हान्दै थिए। पछि के के गरेर आगो लगाए, भित्रभित्रै मरे। उसलाई पनि के भने सबै प्रमाण उसँग छ भने भएर पुलिसले पहिले उसलाई हान्यो, नत्र भने ऊ बाहिर निस्किहाल्थ्यो भन्ने कुरा थियो। ती कुराहरूले गर्दा त्यो कुरामा मलाई पनि दुःख लागेको छ। हाम्रो तर फेरि त्यो नेतृत्व चाहिँ हाम्रो होइन, हाम्रो चाहिँ सहभागिता हो, सहभागिता चाहिँ हो, नेतृत्व हाम्रो होइन। त्यहाँ कोही राप्रपाको मान्छे पक्रिएन है, यो कुरा बुझ्नु पऱ्यो। कुनै पनि घटनामा त्यो धेरै घटनाहरू भयो भनेको छ, तर त्यो कुनै पनि घटनामा राप्रपाको कार्यकर्ता पक्रिएको छैन, होइन? पक्रिएको छ।
होइन, नेतै पक्रिनु भयो नि, महामन्त्री पक्रिनु भयो, वरिष्ठ उपाध्यक्ष पर्नुभयो,
अब नेता त तपाईँको हस्पिटलमा सुन्नु न, हस्पिटलमा बिरामी हेरेर फर्केको बेलामा पक्रिया हो नि त, त्यहाँ ढुङ्गा हानिरहेको बेलामा, अब आगो लगाइरहेको बेला पक्रिया हो र?
होइन? उहाँहरूले त उत्तेजितै पार्नुभयो भने भिडलाई उत्तेजित पार्नुभयो, उशृङ्खल गर्नलाई उहाँको गतिविधि रह्यो भनेका छन्।
होइन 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 होइन। हेर्नुहोस्, कार्यक्रम गर्न दिएको भए, मञ्च बनाएर कार्यक्रम गर्न गएको आयोजकहरूलाई कार्यक्रम गर्न दिएको भए त्यो अवस्था आउँथ्यो। कार्यक्रम गर्न नदिएर मञ्चमा चाहिँ अश्रु ग्यास हानिराखेको छ, अश्रु ग्यासको कारणले कार्यक्रम स्थलै छोडेर नेताहरू हिँड्नु पऱ्यो, भाग्नु पऱ्यो, यो अवस्था सिर्जना गरेको र अश्रु ग्यास पनि 2008मा 2012मा एक्सपायर भइसकेको त्यस्तो अश्रु ग्यास हानेर अनि हामीलाई गर्नु खोजेको के? यो राज्य के जवाबदेही छैन? यो राज्यलाई गृहमन्त्रीलाई सोध्नुहोस् त यो कुराको बारेमा। अनि यो चाहिँ कानुनको बरखिलाफ मात्रै हुन्छ। अनि सबै ठाउँमा निषेधाज्ञा जारी गर्ने, सबै ठाउँमा निषेधाज्ञा जारी गरेर कर्फ्यू लगाएर देश चलाए भइहाल्यो नि त, कोही पनि बोल्न पाउँदैन भनेर भने भइहाल्यो नि त, त्यो भन्नु पऱ्यो नि त। हो, यही कुरा हो हाम्रो, र यसैको विरोध बनाएको
भनेको तपाईँहरू आज सामूहिक रूपमा गिरफ्तारी दिँदै हुनुहुन्छ, त्यसो भए त्यो निषेधित घेरा तोड्ने पक्षमा हुनुहुन्छ, राज्यले जस्तै सुकै कदम लिए पनि।
हो। अब हामीले हो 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 हामी सामूहिक रूपमा अब हेर्नुहोस्, जेल भराउ अभियानमै जान सक्छौँ हामी देशभरि। थुन नि त, थुन, हामीलाई थुन, के के अभियोग लाउने लगा लगा, देश चलाऊ, तिमीहरू चलाऊ, लुटेर खाऊ।
तर मान्यजी, एउटा सुन्नु, एउटा प्रश्न यहाँलाई, यहाँसँग गफ गरिरहँदा तपाईँ पनि यही व्यवस्थाको मान्ने हुनुहुन्छ,
हेर्नुहोस्, उनीहरूलाई के गाह्रो भएको छ भने राप्रपाले सत्य कुरा बोल्न थाल्यो, यिनीहरूले भ्रष्टाचार गर्दैनन्, यिनीहरू चोखा छन्, जनताले यिनीहरूको कुरा सुन्न थाले, यिनीहरूलाई पीडा हुन थालेको कुरा त्यही हो, पीडा भयो।
त्यही पीडा भयो भनेको व्यवस्था
मैले पनि भनेको छु, 1 रुपियाँ बेइमानी गर्दिनँ भनेको छु। अहिले 2.5 वर्ष भइहाल्यो, मन्त्री पनि समेत भएकै हुँ, त्यहाँको संसदीय दलको नेतै हुँ, 1 रुपियाँ मेरो बेइमानी हुँदैन भनेको छु। देखाओस्, च्यालेन्ज गर्छु म। र यो उमेरमा कसैको 10 रुपियाँ बिगारेर खाएको छुइनँ। यिनीहरू जस्तो भ्रष्टाचार गरेर, यिनीहरू जस्तो चाहिँ अर्काको सम्पत्ति मारेर खाएको मान्छे हो हामी।
भनेको यो व्यवस्था ठिक नभएकै हो त मान्यज्यू, कि के हो यसमा?
यो व्यवस्था हो। हेर्नुहोस्, भुइँ मान्छे हेर्नुहोस्, 9 महिना भयो यो सरकार बनेको, 9 महिना भयो, 9 महिनासम्म भुइँ मान्छेको प्रतिनिधित्व हुने गरी, भुइँ मान्छेलाई उठाउन सक्ने गरी के प्रोग्राम ल्यायो भन्नुहोस् त मलाई, एउटा मात्रै उदाहरण दिनुहोस् त।
कि व्यवस्था हो कि त नेता हो ठिक नभएको?
यिनीहरू त गभर्नर कसलाई बनाउने, 1 महिना अगाडि बन्नुपर्ने गभर्नर अहिले बनाउनु खोज्दैछ, त्यो पनि मुद्दा परिसक्यो होइन। त्यहाँ करोडौँका कुरा छन्, पचासौँ करोडका कुरा छन्, 1 अरबका कुरा छन्, के कुरा हो? अनि एउटा कार्यकारी प्रमुखसँग जुधेर बस्ने, एउटा मेयरसँग जुधेर बस्ने, प्रधानमन्त्रीको काम के हो? देशमा सुशासन दिने, जनतालाई चाहिँ आर्थिक विकास गर्ने। आज आर्थिक मन्दीले मुलुक तहस नहस हुने अवस्था छ, कुनै पनि हालतमा उठ्दैन मुलुक आर्थिक कारणले।
उठाउन सक्ने अवस्थै छैन। कसैसँग ट्रकमा हाल्ने पैसा छ, कसैसँग उपचार गर्ने चाहिँ उपचार गर्नको लागि 1000 रुपियाँ पाइराखेको अवस्था छैन।
भनेको अहिलेको सत्ता गठबन्धनबाट
के कुरा गर्नुभएको तपाईँले?
भनेको अहिलेको सत्ता गठबन्धनबाट जनताले अपेक्षा नगरे नै हुन्छ।
कुनै पनि ल 9 महिनासम्म तपाईँ भन्नु न, अहिले यिनीहरूले गरेको क्रियाकलापले यो कुरा चाहिँ आश लाग्दो छ भनेर हो यो आश लाग्दो यो चाहिँ काम गर्यो, यो चाहिँ निर्णय गर्यो भन्ने एउटा देखाउनुहोस् न तपाईँ।
सुशासन गऱ्यौँ हामीले भन्छन् क्या, सुशासनको नेतृत्व अहिलेको सरकारले गरे हो भन्छ।
9 महिना भयो त ठुला दुई पार्टी मिलेको, मिलेर सरकार चलाएको।
बाधक के त त्यसो भए? बाधक के हो त मान्यज्यू, बाधक के हो?
बाधक व्यवस्था नै बाधक, व्यवस्था नै बाधक हो, यिनीहरू नै बाधक हो। र भ्रष्टाचारलाई चाहिँ भ्रष्टाचार नदेख्नु, फाइलहरू सबै थुनेर राख्नु नै बाधक हो।
यो सुन्दर व्यवस्था कसरी बाधक हुन्छ भन्छन् फेरि मान्छेले।
यिनीहरू सबै हेर्नुहोस्, सुन्दर व्यवस्था कसरी हुन्छ सुन्नुहोस्, सुन्दर व्यवस्था भन्नुहुन्छ, यहाँ त हामीलाई चाहिँ पुनरुत्थानवादी भन्छन्, हामीलाई पुरा त के भन्छ प्रतिगामी भन्छन्। प्रतिगामी चाहिँ त्यो 19औं शताब्दीमा सिद्धिएको चाहिँ काहीँ मुलुकमा सफल नभएको त्यो चाहिँ नि विचार लिएर हिँड्ने चाहिँ प्रतिगामी नहुने, अग्रगामी हुने। अनि बेलायतमा, जापानमा, जहाँ जहाँ चाहिँ स्पेनमा चाहिँ नर्वेमा जुन चाहिँ आज त्यहाँका जनता सबभन्दा खुसी र सुखी छन् राज संस्था भएको कारणले त्यो विचार लिएर हिँड्ने चाहिँ हामी प्रतिगामी हुने, हामी पुनरुत्थानवादी हुने, बुझाइ नै फरक छ। अनि तपाईँहरूको मिडियाले पनि त्यही भन्छ होइन, अनि जनतालाई अर्को भ्रम फालिरहेको छ। हामी वास्तवमा अग्रगामी हौँ। हामीले यो विश्वको अहिले क्यानाडामा पनि अस्ट्रेलियामा पनि त्यहाँका राजा पनि छैन, राष्ट्रपति पनि छैन। त्यसले बेलायतको राजालाई राजा भन्छ। किन मानेको? गल्ती गरे हो त क्यानाडाले, गल्ती गरे हो त अस्ट्रेलियाले हो?
भनेको राजा हुँदैमा, सुन्नु न, राजा हुँदैमा देशमा के कायापलट हुने हो अथवा देशले सुशासनको अनुभूति दिलाउने हो?
होइन न, सुन्नुहोस्, हो एउटा डर भइरहन्छ। सुन्नुहोस् न, के डर हुन्छ भने राष्ट्रपतिले आफूले बनाएको, राति 12 बजे गएर सही गर्ने रहेछ होइन त? राजाले त त्यो गर्दैन नि त। नागरिकता विधेयकमा चाहिँ रोक्या होइन, अनि अदालतलाई सोधेर पठाएको होइन 58 सालमा, त्यही घटना होइन यो दरबार हत्याकाण्ड। त्यही नागरिकता विधेयक पछाडि चाहिँ नि तपाईँको चाहिँ विद्या भण्डारीले नगरेको पछि चाहिँ रामचन्द्रले आउने बित्तिकै सही गरेर पठाएको होइन, अनि प्रधानमन्त्री इन्डिया भ्रमण गर्न गएको होइन। त्यो बुझ्नु पऱ्यो नि त्यो कुराहरू। यी हो, यही हो। त्यसैले व्यवस्था सबै गलत हुँदैनन्, व्यवस्थाको लागि होइन, तर व्यवस्थामा यी चलाउने मान्छे गलत भएका हुन्। भ्रष्टाचार सबै यिनीहरूले सफेद बनाए, भ्रष्टाचारलाई चाहिँ संस्थागत गरे, यो भ्रष्टाचारलाई चाहिँ संस्थागत गरेको भन्न मिल्छ। त्यसकारण यी कुराहरूको कारणले गर्दा यो व्यवस्था अवस्था परिवर्तन, मुलुकको अवस्था परिवर्तन गर्न व्यवस्था परिवर्तन गर्नुपर्छ। त्यो चाहिँ संवैधानिक राज संस्था अनि सर्वधर्म समभाव, पूर्ण धार्मिक स्वतन्त्रता सहितको वैदिक सनातन हिन्दू राष्ट्र यो देशको पहिचानको लागि आवश्यक छ। र त्यस पछाडि यो संहिता खारेज गर्नुपर्छ अनि प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री पाउनुपर्छ। केही कुराहरू परिवर्तन गरेर अगाडि लानुपर्छ भन्ने कुरा, देश अक्षुण्ण रहनुपर्छ अनि देशलाई चाहिँ के भन्छ दीर्घकालसम्म हाम्रा धेरै पछाडिका पुस्ताहरूले पनि सिङ्गो एउटा मुलुक भन्न पाउनुपर्छ भन्ने कुरामा चाहिँ हामी अडिग छौँ।
हस्, धन्यवाद, धन्यवाद।
हस्, धन्यवाद।